यही हो मेरो श्रीमती लाने धनबहादुर लिम्बू। यसलाई त
ए अनि श्रीमती लाने किन त्यसो रहेको?
दर्शकबिन, 50 वर्षको बुढो बुवाले 21 वर्षीय उहाँको श्रीमती लिएर गयो। त्यति मात्र कहाँ हो र, सानो काखे बालक सहित साउ ब्याज लिएर गयो भन्दै रुँदै कराउँदै उफ्रिँदै श्रीमान यति बेला यहाँ मिडियामा आउनुभएको छ। चाहिँ श्रीमानको आरोप यो छ। त्यति मात्र होइन, ती श्रीमान ती उहाँको श्रीमतीलाई लिएर जाँदै गर्दाखेरि लट्ठी टेकेर कुप्रो कुप्रो भएर हिँड्नु नसकी नसकी उहाँको श्रीमतीलाई डोराएर लाँदै थियो भनेर उहाँले भन्नुभएको छ। आखिर के रहेछ त? भिडियो अन्तिम समय हेरी सक्दो सेयर गरिदिनु होला। नमस्कार,
नमस्कार, गङ्गा गन्गाई, श्रीमती पूजा गोस्वामी, छोरी प्रिन्सा गन्गाई र धनबहादुर लिम्बूले चाहिँ 50 वर्षको उमेरमा मेरो श्रीमतीलाई लिएर हिँड्नुभएको हो र श्रीमतीको उमेर चाहिँ 21 वर्ष रहेको छ।
हजुरको शुभ नाम? साउ बेच उठाइदियो।
साउ ब्याज, हजुर, साउ ब्याज उठाएर अब नानी पनि सानो नानी हो, 5 वर्षकी नानी चाहिँ उठाएर लिएर हिँड्नुभयो।
त्यो जुन तपाईँको श्रीमती उडाउने चाहिँ लिम्बू, तपाईँको थर के भन्नुभयो श्रीमतीको?
हजुर, धनबहादुर लिम्बू, श्रीमतीको पूजा गोस्वामी।
त्यो लिम्बू चाहिँ गोरो थियो कि कालो थियो?
लिम्बू चाहिँ गोरो थियो, श्रीमती पनि गोरै हो।
श्रीमती चाहिँ गोरै थियो।
हजुर, नानी 5 वर्षको।
नानी कति वर्षको भन्नुभयो? 5 वर्षको।
हजुर।
बिचरा स्कुल लाग्दै थियो होला है।
हजुर, स्कुल लाग्दै थियो, त्यो नानीको स्कुल भनौँ न पढाइ बिग्रिसक्यो भनौँ न नानी।
कहिले हो कुरा हो यो चाहिँ?
यो हजुर के अरे 15-20 दिन जति भयो।
15-20 दिन जति।
हजुर,
कुन समयमा तपाईँ ठ्याक्कै ती तपाईँको श्रीमती 21 वर्ष श्रीमतीलाई लिएर जाँदै गर्दा चाहिँ तपाईँ कहाँ हुनुहुन्थ्यो नि?
त्यतिखेर म काठमाडौँमा थिएँ, रोजगारीको लागि काठमाडौँमै म काम गरिरहेको थिएँ।
हजुर,
रोजगारीको क्रममा काठमाडौँ भनौँ न यहाँ घर आएर गएको 10 दिन मात्रै भएको थियो काठमाडौँ गएको, त्यसपछि यस्तो घटना घटेको।
तपाईँले चाहिँ हामीलाई फोन मार्फत भन्दै हुनुहुन्थ्यो ती बुढा बा जस्तै उमेरको एउटा नातिनी जस्तो तपाईँको श्रीमती, उहाँको उमेरको भन्दा नातिनी जस्तो होइन, त्यो बुढा बुवा चाहिँ हिँड्नु सक्दैन थियो, लट्ठी टेकेर कुप्रो कुप्रो परेर हिँड्नु नसकी नसकी लग्यो भन्ने खालको कुरा गरिदिनु, यो प्रश्न पारिदिनुहोस्।
हजुर, यो सही हो, के अरे सही कुरो हो। यो के अरे त्यो हजुरबा चाहिँ अब के अरे 50 वर्षको हुन्, लठी टेकी टेकी नभए पनि के अरे मेरो श्रीमतीलाई यसरी नै लिएर गएका हुन्, समातेरै लगेको मेरो श्रीमतीलाई।
समातेर लग्यो, गाउँलेले भन्यो भन्दै हुनुहुन्थ्यो नि,
हजुर हो, गाउँलेले देखेर के अरे भनेका हुन् यो।
समातेर लग्यो।
हजुर,
कुन समयमा लगेछ त्यो ठ्याक्कै थाहा छ तपाईँलाई?
यो लगेको भनेको तपाईँको 4:25 मिनटमा हो।
साँझको।
हजुर।
मिनट पनि थाहा छ?
हजुर, मिनट पनि थाहा छ, त्यहाँ के अरे भनेअनुसारले त्यहाँ गाउँघरकै अब छिमेकीले भनेअनुसारले चाहिँ 4:25 चाहिँ लिएर गएका हुन् भनेर भन्ने एउटा
कस्तो ती बुवाले चाहिँ बिहे गरेरै लिएर गएको हो कि सधैँको लागि जीवनसाथी उहीसँग मेरो बित्छ भनेर सोचले लगेको के जस्तो लाग्छ तपाईँलाई?
जीवनसाथी भनेर चाहिँ अब लगेको त होइन होला सायद।
हजुर,
अब के अरे यहाँबाट लिएर गएको चाहिँ अब के अरे अब भनौँ न अब के अरे पहिलेदेखि नै अब के अरे अब उनीहरूको कन्ट्र्याक्ट रहेछन्, कन्ट्र्याक्ट हुँदाखेरि चाहिँ अब फोनमा भेट्ने यताउता गर्ने चाहिँ भइरहेको रहेछ।
हो हो
त्यो कारणले गर्दाखेरि चाहिँ अब के अरे म पनि अब आउँदाखेरि चाहिँ अब त्यहाँ यसो बुझ्दाखेरि चाहिँ त्यस्तो केही पनि देखिएन।
हो
नदेखिएपछि अब के अरे श्रीमतीको सबै अब भनौँ चालचलन बानी व्यवहार सबै म मेरो अगाडि चाहिँ अब राम्रै देखायो।
हो।
पछि म काठमाडौँ जब गइसकेपछि चाहिँ तब यस्तो घटनाहरू चाहिँ अब के अरे गएको 15 दिनमा चाहिँ अब मेरो श्रीमतीसँग चाहिँ धनबहादुर लिम्बूले लिएर फरार भएको हुनुभयो।
ठ्याक्कै कुन ठाउँबाट चाहिँ लिएर गएको भन्नुभयो?
यो ग्वालडोबा बजारदेखि। हजुर, ग्वालडोबा बजार।
गैला डुब्बा, झापा।
हजुर, नगरपालिका 8,
ती बुवाको घर कहाँनिर थाहा छ तपाईँलाई?
गोरद नगरपालिका 9, बैगुनदुरा देवानचोक भन्छन्।
ए, ती बुवाको घर पनि थाहा छ तपाईँलाई?
हजुर,
घरमा को को रहेछ ती बुवाको?
घरमा चाहिँ अब एउटा छोरी, एउटा छोरा र श्रीमती हुनुहुन्छ।
आमामामा, धोका दियो आफ्नो श्रीमतीलाई।
हजुर,
कति वर्षको रहेछ हौ ती छोराछोरीहरू?
छोराछोरीहरू के अरे ठुलै हुन्, के अरे अब छोरी चाहिँ अब 27-28 वर्षको हुन्, छोरा पनि लगभग 22-23 वर्षको चाहिँ हुन्।
आमामामा, बाबा, भनेपछि तपाईँको श्रीमती त नातिनी जतिकै उमेरको उडाइदिएछ है।
हजुर,
अब के लाग्छ तपाईँलाई, तपाईँको श्रीमती चाहिँ तपाईँ अब ती बुवाकोबाट खोसेर लिएर चाहिँ स्वीकार्नुहुन्छ कि के गर्न चाहनुहुन्छ अब तपाईँ?
अब नानीको भविष्यका लागि भए पनि अब के अरे ल्याउनु त्यो नानी त अब के अरे अब श्रीमती त ल्याउनै पर्छ होइन।
हो
अब त्यो सानो नानी छन्, उनीहरूले त अब अहिले बुझ्दैनन्, उनीहरूको पढाइको लागि भए पनि र आफ्नो नानीको लागि पनि मैले त ल्याउनै पर्छ श्रीमती।
हो,
हेर्नुहोस्।
स्वीकार्नुहुन्छ श्रीमती, त्यति माया लाग्छ।
हजुर,
श्रीमतीले छोडेर जाँदा कतिको दुःख लागिरहेछ नि?
श्रीमतीले छोडेर जाँदाखेरि त धेरै दुःख लागिरहेको छ। हेर्नुहोस्, यति सबै के अरे अब हामीले मिडियामा यो उसमा पनि अब पुलिसमा पनि अब हुलिया पनि दियौँ, रिपोर्ट पनि गरिसक्यौँ हामीले।
कहाँ कहाँ खोज्नु जानुभयो?
अब खोज्न त हामीले सबैतिर खोजिसक्यौँ, अब आफन्तहरूदेखि लिएर अब सबै अब भनौँ इष्टमित्रदेखि लिएर अब सबैतिर हेरि खोजिसक्यौँ, तर कहीँ पनि पत्तो नलागेपछि आज तपाईँहरूको सामने आएको छु।
तपाईँ चाहिँ श्रीमतीको यादमा चाहिँ तडपी तडपी बस्नु भएको रहेछ। तपाईँले फोनद्वारा पनि गुवा गुवा रुँदै हुनुहुन्थ्यो। श्रीमती सम्झेर रुनुभएको?
हजुर हो,
रुनु मनपर्छ,
श्रीमती र नानीको लागि चाहिँ मैले धेरै रोएको।
रुनुभयो, आँसु सकिसक्यो श्रीमतीको यादमा।
हजुर हजुर हजुर, श्रीमती र नानीको यादमा।
त्यति माया गर्नुहुन्छ है,
हजुर
तर निष्ठुरीले बिर्सेर गइगयो।
हजुर, श्रीमतीले भनौँ न अब अलिकति पनि दया माया रहेन रहेछ कि मैले यति जब के आफ्नो श्रीमतीलाई होइन यति धेरै माया गरेको थिएँ, यति विश्वास गरेको थिएँ, तर आज यसरी बिचमा धोका दिन्छ जस्तो चाहिँ मलाई लागेको थिएन,
धोका दिन्छ जस्तो कहिले लागेन, तर धोका दियो।
लागेको थिएन। हजुर हजुर,
अझै पनि रुनु मनपर्छ तपाईँलाई है?
अझै पनि आँखाबाट आँसु त झर्छ हजुर, किनभने मैले के जिन्दगीभरि होइन सँगै मर्ने सँगै बाँच्ने कसम खाएको हो नि त।
झर्छ। आमामा
यति धेरै माया गरेको थिएँ, यति धेरै विश्वास गरेको थिएँ कि सायद के अरे मर्दाखेरि पनि हामीले के अरे कसम खाँदैन सात जुनी सँगै मर्ने भनेर कसमै खाएको थियौँ कि हामीले। यति धेरै माया र यति धेरै विश्वास गरेको थिएँ, तर आज यस्तो दिन हुन्छ भनेर चाहिँ मैले सोचेको पनि थिइनँ।
बाबा, त्यति माया गर्नुभएको, मुटुमा सजाएर राख्नुभएको, तर आज सपना चकनाचुर भयो।
हजुर हजुर, आज सपना सबै चकनाचुर भएको छ। आज
अब कस्तो ती बुवाले ती नानीलाई पनि लिएर जानु भनेपछि त ती बुवा अलिकति फटाफटा थियो कि पहिला भेटघाट भएको थियो कि थिएन त्यो बुवासँग?
बुवासँग चाहिँ मेरो भेटघाट चाहिँ हुनुभएको थिएन, तर श्रीमतीको चाहिँ अब के अरे अब यसो भनौँ न यस्तो अब रुख काट्ने क्रममा बुवाले चाहिँ रुख काट्ने काम गर्नु हुँदो रहेछ पहिला, त्यतिखेर चाहिँ अब चिनजान भएको रहेछ श्रीमतीसँग।
हजुर हो। तपाईँको श्रीमती दाउरा काट्नु जान्थ्यो कि हो?
दाउरा काट्नु भन्दा पनि घरकै काममा हो, अब के अरे खानासाना पकाइदिनु हुन्थ्यो त्यो दाउरा काट्ने मान्छेहरूलाई, अनि त्यो खाना पकाए अनुसारले भनौँ न सेलरी लिन्थ्यो आफ्नो पैसा अब पकाए अनुसारले।
कसलाई? ओ ओ मतलब जङ्गलमा माया प्रीति बस्यो जस्तो छ है तपाईँको श्रीमती र त्यो बुवाको जङ्गलमै माया प्रीति बस्यो होला।
हजुर हो, हजुर, जङ्गलमै मायाप्रीति बसेको। हजुर,
त्यति साह्रो बुढो बाबैले चाहिँ आफ्नो छोराछोरी त्यत्रो त्यत्रो हुँदा, आफ्नो श्रीमती हुँदा चाहिँ खास किन चाहिँ लग्यो जस्तो लाग्छ तपाईँको मनबाट चाहिँ?
अब यस्तो हो के अरे अब खै मैले यति धेरै विश्वास पनि गरेको थिएँ आफ्नो श्रीमतीलाई होइन, यो बुवाले आफ्नो पनि घर बिगारिदिए र मेरो पनि घर बिगारिदिनु भयो क्या।
हजुर हजुर। ती बुवाको घर परिवारबाट के भन्दैछन् अहिले? ती बुवालाई के भन्दैछन् त?
उनीहरूको घर परिवारले त्यही भन्दैछन् अब के अरे अब हामीले अब हाम्रो जीवन के अरे अब बुढेसकालको सहारा भनेको हाम्रो त बुवा हुन्, तर जो केटीलाई लिएर गएको छ हामीले उसलाई स्वीकार्दैनौँ, उसलाई हामी के अरे यहाँबाट निकाली नै दिन्छौँ हामी भन्नु अहिले चाहिँ त्यस्तो भनेर आइरहेछ।
ए बुवाको परिवारबाट चाहिँ नस्वीकार्ने, तपाईँ चाहिँ स्वीकार्ने, एउटा बच्चाको लागि, एउटा बच्चाको भविष्यको लागि
नस्वीकार्ने। हजुर हजुर, एउटा बच्चाका लागि र एउटा के अरे भनौँ न आफ्नो भविष्यका लागि भए पनि मैले त्यो नानी चाहिँ स्वीकार्नै पर्छ।
स्वीकार्नै पर्छ।
हजुर,
तपाईँको श्रीमतीले हेरिराख्नु भएको छ भने तपाईँले ती श्रीमतीलाई पहिला भन्नुहोस् के भन्न चाहनुहुन्छ,
तिमी जहाँ छौ
नामसहित भन्नुहोस्।
पूजा गोस्वामी, तिमी जहाँ छौ जुन अवस्थामा छौ तिमी घर चाँडै फर्केर आऊ। हेर मैले तिमीलाई यति धेरै विश्वास गरेको थिएँ, यति धेरै माया छ तिमीमा, तिमी चाँडै फर्केर आऊ, म तिमीलाई केही पनि भन्दिनँ। हेर जति पहिला म तिमीलाई माया गर्थेँ अझै पनि म तिमीलाई त्यति नै सजाएको छु मेरो दिलमा, तिमी आऊ घर फर्केर, जहाँ जस्तो अवस्था भए पनि। हेर जिन्दगी भनेको लामो छ, अहिले के अरे एक दुई दिन देखेको सपनाले यो के अरे अधुरो हुन्छ। हेर जिन्दगी लामो छ, जिन्दगी कटाउनुपर्छ। तिमी जहाँ भए पनि आफ्नो के अरे घर सम्झेर फेरि आफ्नो नानी आफ्नो छोराछोरी सम्झेर आफ्नो श्रीमान सम्झेर फेरि घर फर्केर आऊ भन्न चाहन्छु।
ती 50 वर्षको बुवालाई अब के भनेर सम्बोधन गर्नुहुन्छ तपाईँ? जार भनेर सम्बोधन गर्नुहुन्छ कि बुवा भनेर सम्बोधन गर्नुहुन्छ कि के भनेर सम्बोधन गर्नुहुन्छ ती 50 वर्ष बुवालाई, लिम्बू बालाई?
50 वर्ष बुवालाई चाहिँ यो के अरे अब आफूभन्दा त अब एजेडै हुनुहुन्छ होइन, बुवा नै भनेर सम्बन्ध गरेको छु मैले चाहिँ। जे भए पनि बुवालाई पनि अब त्यही हो।
के भन्न चाहनुहुन्छ उहाँलाई?
हेर्नुहोस् अब के अरे मेरो श्रीमती त तपाईँले लिएर गइहाल्नु भयो होइन, त्यही पनि अरूको घर नबिगारिदिनुहोस् यसरी, एउटा केटाकेटीको लागि भए पनि आफ्नो छोराछोरीको लागि भए पनि आफ्नो मेरो श्रीमती चाहिँ फर्काइदिनुहोस् भन्न चाहन्छु म।
के तपाईँको ती 50 वर्ष बुवाले त अब छोराछोरीमा छोराछोरी, श्रीमतीमा श्रीमती रहेछ होइन?
हजुर,
तपाईँको श्रीमतीले के सम्झेर लगेको चाहिँ उहाँ श्रीमती केमा चाहिँ उहाँले केमा आश्वासन दियो, लोभायो? मतलब तपाईँको श्रीमती पैसामा लोभियो कि ती बुवासँग पैसा धेरै थियो कि कस्तो थियो, यो बताइदिनुहोस्।
यो हाम्रो के धनबहादुर लिम्बूले चाहिँ अलिकति पैसा र के अरे अब भनौँ न जग्गा पास गरिदिन्छु भनेर उयो अलिकति लालच देखाएको रहेछ।
बाबा हो,
2 कट्ठा जग्गा पास गरिदिन्छु तिम्रो नाममा, पैसा भनेको तिमीलाई के चाहिन्छ पैसा भने पैसा के अरे गरगहना दिन्छु भनेर चाहिँ अलिकति लोभ्याएको रहेछ। यसमा लोभ्याएको कारणले गर्दाखेरि अब श्रीमतीले पनि पैसा र अब भनौँ न धन अलिकति देखेपछि श्रीमती पनि लोभिएको पैसाको।
लोभ्याएको रहेछ, सम्पत्तिमा लोभ्याएको रहेछ।
हजुर हो,
तपाईँले गोजीमा के बोकिराख्नु भएको छ यो देखाउनुहोस् न एकचोटि।
यो मैले मेरो यो चाहिँ मेरो श्रीमती हो पूजा गोस्वामी, मेरी छोरी प्रिन्सा गन्गाई र धनबहादुर लिम्बू जसले मेरो श्रीमती भगाएको उहाँको उमेर चाहिँ 50 वर्ष रहेको छ।
श्रीमती हो, आमामामा, सबै फोटो बोकेर हिँड्दै हुनुहुन्छ।
50 वर्ष रहेको छ धनबहादुर लिम्बू। श्रीमतीको उमेर रहेको छ 25 वर्ष र छोरीको उमेर रहेको छ जम्मा 5 वर्ष।
5 वर्ष। यति राम्रो नानीलाई लिएर गयो, कहाँ गयो जस्तो लाग्छ तपाईँलाई?
हजुर।
इन्डिया नै टापिदियो कि नेपालमै छ जस्तो लाग्छ?
यो चाहिँ अब के अरे इन्डिया त अब अहिले के अरे लिएर भाग्न सक्दैन नि हेर्नुहोस्, किनभने अहिले अब नाकाबन्दीहरू पनि चारैतिर अब फैलिरहेको छ होइन।
हो हो
यिनीहरू यी नेपालमै बसिरहेछन् कतै जस्तो लाग्छ मेरो मनले चाहिँ। अब
हो,
बच्चासहित लिएर गयो।
मेरो मनले चाहिँ यतै नेपालमै छ जस्तो लागिरहेछ।
नेपालमै छ जस्तो लाग्छ।
हजुर।
तपाईँले हुलिया निवेदन दिइसक्नु भएको छ।
सब हुलिया पनि दिइसकेको छ हजुर।
पक्कै पनि हामी बुवाई भनेर सम्बोधन गरौँ है। के भन्नुभयो उहाँको नाम?
पूजा गोस्वामी, धनबहादुर लिम्बू।
धनबहादुर लिम्बू र पूजा गोस्वामी होइन। तपाईँहरू यो भिडियो हेरेर कसै गाउँलेले सुनायो भने पनि तपाईँहरूको भिडियो आएको छ है भनेर भन्यो भने पनि तपाईँहरू यो स्क्रिनको नम्बरमा सम्पर्कमा आउनुहोला। तपाईँहरू लुकेर समस्याको समाधान हुँदैन। हेर्नुहोस्, हामीले 30-35 वर्ष 40 वर्ष हराएका मान्छेहरू पनि इन्डियाबाट पत्ता लगाएर नेपालसम्म ल्याएका छौँ। तपाईँलाई खोज्नका लागि त्यतिसम्म हामी गर्नु पर्दैन। तपाईँलाई क्षणभरमा हामी तपाईँलाई भेट्नेछौँ। त्यति बेला क्यामेरा रङ्गे हात बिहानको राति तपाईँको चाहिँ रङ्गे हात क्यामेराले खिच्दा कस्तो हुन्छ त्यो महसुस गर्नुहोला। बुढेसकालमा हेर्नुहोस्, बुढेसकालमा तपाईँको बुढो हड्डी पनि चाहिँ पक्का पनि भाँच्ने गरी दिन्छन् होला तपाईँको चाहिँ श्रीमती चाहिँ त्यत्रो ठुल्ठुलो छोराछोरी भएकाले। हेर्नुहोस्, आफ्नो श्रीमतीको र आफ्नो छोराछोरीको चाहिँ इज्जत राख्नुहोस्। हेर्नुहोस्, यसरी सबै चाहिँ आफ्नो चाहिँ परिवारलाई त्यागेर नजानु होला पनि भन्न चाहन्छु। तपाईँ चाँडैभन्दा चाँडै सम्पर्कमा आउनुहोला र तपाईँ कहाँ कहाँसम्म भौताडिँदै भौताडिँदै खोजिराख्नु भएको छ नि श्रीमतीलाई अहिले कुन कुन ठाउँसम्म,
अहिले के अरे सबै त अब के अरे हामीले अब के अरे पहिला सुरुमा त गौरीगञ्ज गयौँ, गौरीगञ्जदेखि लिएर गौरादा यता हामी काँकरभिट्टासम्म पनि पुगिसकेका छौँ। सबै खोज्दै खोज्दै कहीँ पनि भेटेन।
तर कहीँ भेट्नु भएन।
यता काठमाडौँतिर पनि हामीले सबैतिर यो गरिसक्यौँ, तर काठमाडौँतिर पनि पत्तो लागेन।
माइत कहाँ हो?
माइत भनेको चाहिँ अब के अरे यो धनतोला हो, इन्डिया।
धनतोला इन्डिया, इन्डियाबाट लिएर आउनुभएको कि इन्डियातिर त गएन?
हजुर हजुर, इन्डियाबाटै ल्याएको मैले।
सासू ससुरालाई फोन गर्नुभयो?
सबैलाई सोधेको, तर त्यो उता कहीँनिर गएको छैन।
के आएको छैनन् भन्छन्, अरू के के भन्छन् सासू ससुराहरूले?
हजुर, आएको छैन। ससुरा चाहिँ मैले नि अब 5 वर्षदेखि चाहिँ ससुरालाई मैले आफै पालेको।
ए हो,
जब दुई भाइ छोरा हुन्, दुई भाइ छोराले आफ्नो के अरे बाउलाई नहेरेपछि ससुरा मैले आफै पालेको, आफैसँग राखेको।
अहिले नेपालमै छ, घरमै छ तपाईँको?
ससुरो मसँगै हो।
आमामामा, सबै
हजुर। ससुरो के अरे अब भनौँ न अहिले अब हिजो अस्ति भर्खर छोरो दिल्लीबाट आयो, त्यसपछि मबाट चाहिँ अब के अरे छोरी मेरो बहिनी गइहाली भनेर चाहिँ अब दाइले खोसेर लिएर जानुभयो बाउलाई। त न त भने बुवाले चाहिँ के हुनुहुन्छ अझै पनि यति धेरै माया गर्नुभएको थियो ज्वाइँले, यति राम्रो के अरे हेरचाह गर्नुभएको थियो, यतिको सुख त के अरे ज्वाइँले अहिलेसम्म दिएको थिएन कुनै पनि ज्वाइँहरूले। आज के अरे यो हाम्रो कान्छो ज्वाइँले यति धेरै गर्नुभएको छ भनेर बुवा पनि धुरु धुरु आँसु रुवाउँदै अझै पनि रुइराख्नु भएको छ।
अहिले पनि रुइराख्नु भएको छ ससुरा बुवा।
हजुर हजुर।
पक्कै पनि हेर्नुहोस्, यस्तो कदापि नगर्नु होला। हेर्नुहोस्, आज तपाईँको श्रीमान चाहिँ तडपी तडपी हिँडिरहेको छ, खोजिरहेको छ, यो अवस्थामा भइसकेको छ है। तपाईँले चाहिँ यो कार्य नगर्नु होला, चाँडै सम्पर्कमा आउनु होला। यी तपाईँको चाहिँ बच्चा, यति सानो बच्चालाई पनि तपाईँले छुट्याएर लानुभएको छ, बाउबाट टाढा बनाउनु भएको छ, त्यस्तो नगर्नु होला। हेर्नुहोस्, आज प्रहरीले पनि खोजिरहेको छ, मिडियाकर्मीले पनि खोजिरहेको छ र चाँडै सम्पर्कमा आउनु होला पनि भन्न चाहन्छु। र
प्रहरी रिपोर्ट गर्नुभयो?
पुलिसमा रिपोर्ट भइसकेको छ हजुर, रिपोर्ट भइसकेको छ। के अरे भनौँ न के अरे हुलिया पनि दिइसकेको छ हामीले सबैतिर। अब के अरे नेपाल अधिराज्यभरि एक त उहाँहरूको अब सबै के अरे पुगिसकेको छ भनौँ न, हुलिया पुगिसकेको छ हजुर।
सबै हुलिया पुगिसकेको छ।
उनीहरू अब त्यहाँबाट भाग्न, त्यहाँबाट टाढा चाहिँ कहीँ पनि भाग्न पाउँदैन हेर्नुहोस्, किनभने नेपाल बोर्डरतिर सबैतिर अब के अरे भइसकेको छ, यिनीहरूको फैलिसकेको छ।
हो,
यिनीहरू अब यहीँ नेपालमा छन् भने चाहिँ बाहिर जान पाउँदैनन् हेर्नुहोस्।
बाहिर जानु पाउँदैन।
हजुर
बाहिर गए तापनि हाम्रो भिडियोले संसारले हेरिहाल्नुहुन्छ, एकैछिन भेटाइ त हालिन्छ नि, त्यो टेन्सन हुने कुरै छैन। हाम्रो भिडियो त यहाँको नेपालकोले मात्रै हेर्दैन, विश्वले हेर्छन् होइन। हामीले विश्वास पनि गर्छन्। कति हराएका टुटेका फुटेका मान्छेहरू जोडेका छौँ हामीले, हो कि होइन? तपाईँ पनि एउटा विश्वासले आउनुभयो, पक्कै पनि तपाईँको चाहिँ श्रीमतीलाई हामी खोज्ने प्रयास गर्नेछौँ।
हजुर।
पक्कै पनि हेर्नुहोस्, तपाईँहरूले यो भिडियो एउटा भिडियो भन्दै हुनुहुन्छ होला, एउटा भिडियोमा मात्रै आउँछ भन्दै हुनुहुन्छ होला। तपाईँ चाहिँ लालबहादुर लिम्बू भन्नु होइन, धनबहादुर लिम्बू र श्रीमती पूजा गोस्वामी, तपाईँहरू सम्पर्कमा नआइन्जेलसम्म हामी भिडियो सामाजिक सञ्जालमा हालेको हालेकै हालेको हाले गरेर पनि तपाईँहरूलाई हामी पत्ता लगाएर खोजेरै छाड्छौँ।
धनबहादुर लिम्बू, पूजा गोस्वामी।
त्यत्तिकै हामी हेर्नुहोस् यो अवस्था छ, किनकि श्रीमान तडपी तडपी हिँड्छ, एउटा सानो नाबालक बच्चालाई लिएर जानुभएको छ। भोलि त्यो बच्चाको अवस्था तपाईँहरूले जे पनि गर्न सक्नुहुन्छ है। तपाईँहरू जस्तो मान्छेले यसरी चाहिँ बुढेसकालमा एउटा चाहिँ बुढो हड्डी चिलाएकै हो त,
बुढो हड्डीकै चिलाएकै होला के अरे, किनभने यस्तो होइन यतिको उमेरमा त अब यस्तो के अरे अब उपद्रव व्यवहार नगर्नुपर्ने हो।
हजुर।
किनभने अब ऊ बुवाको त के अरे छोरीहरू छोराहरू सबै ठुल्ठुला भइसकेको हो नि त, सबैजना ठुल्ठुला भइसकेको हो नि, यस्तो बेलामा त के अरे अब बसेर खानु उमेर हो नि त, यस्तो उपद्रव व्यवहार नगर्नुपर्ने हो।
ओहो,
जहाँ भए पनि के अरे अब तपाईँले अब त्यही हो, मेरो श्रीमतीलाई चाहिँ फर्काइदिनुहोस्। हेर्नुहोस्, आफ्नो छोराछोरी आफ्नो श्रीमती सम्झेर आउनुहोस्। तपाईँ पनि मजाले आएर तपाईँहरूले आफ्नो घरमा उयो गरिदिनु भयो भने तपाईँहरूले के अब दुःख पाउनुहुन्न। हेर्नुहोस्,
योभन्दा अगाडि तपाईँको ती बुवा र 50 वर्ष बुवा र तपाईँको श्रीमती चाहिँ यताउता लप परेको ओरेको कसैले तपाईँले सुनाएको थियो कि थिएन?
यो चाहिँ के अरे सुनाएको थिएन, यदि सुनाएको थियो भने चाहिँ अब के अरे अब यस्तो हुँदैन थियो होला सायद होइन।
हो।
यो नसुनाएको कारणले गर्दाखेरि चाहिँ अब के अरे पछि अब काठमाडौँबाट यिनीहरू हिँडिसकेपछि चाहिँ यस्तो खबरहरू चाहिँ पाइयो, एक दुईवटाको मुखबाट चाहिँ एक दुईजनाले भनेपछि चाहिँ थाहा पाइएको।
ओ, के काम गर्नुहुन्थ्यो नि तपाईँ काठमाडौँमा?
मेरो चाहिँ कुखुरा फारममा हो, कुखुरा फारम र कालेजमा पनि म काम गर्थेँ। जो भनौँ न जस राम्रै थियो, सेलरी पनि राम्रै दिएको थियो, काम पनि राम्रै हो।
राम्रै थियो। श्रीमतीहरूलाई राम्रोसँगले रेखदेख गर्नुभएको थियो, हेरचाह गर्नुभएको थियो, स्याहार सुसार गर्नुभएको थियो, बच्चा पढाउनु भएको थियो,
श्रीमतीहरूलाई हजुर, श्रीमतीहरूलाई खाना लाउन केहीमा पनि कमी थिएन क्या।
कमी थिएन।
यति खुसीमा यति धेरै खुसी बनाएर आएको थिएँ, यति धेरै खुसी बनाएर आएको थिएँ, उनीहरूलाई न खानामा कमी थियो, न पैसामा कमी थियो, न उसमा उनीहरूलाई केहीमा पनि कमी थिएन क्या।
तपाईँको श्रीमतीले केमा कमी भयो जस्तो लाग्छ तपाईँलाई यसो मनबाट, त्यत्रो भरिपूर्ण दिँदा पनि?
अब मैले अब यस्तै हो त्यो उसले अब मेरो श्रीमतीले चाहिँ अब यति धेरै विश्वास गर्दाखेरि पनि अब उसले चाहिँ अलिकति धन सम्पत्तिमा लोभियो भनौँ न, आफूसँग त त्यत्रो धन सम्पत्ति थिएन, तर अब के धनबहादुर लिम्बूले चाहिँ अब अलिकति सम्पत्तिमा लालच देखाएपछि अब गरगहनामा देखाएपछि अलिकति मेरो श्रीमती चाहिँ अब हो कि क्या हो, पाइन्छ कि क्या हो भनेर चाहिँ श्रीमती लोभिएकी हो।
ए ओहो, घरबाट के के लिएर चाहिँ फरार भएको तपाईँको श्रीमती?
घरबाट अब त्यही गहनाहरू अलिअलि लगेको छिन्, गहनाहरू त्यो अब 1-2 तोला हो, 2 तोला थियो होला हजुर।
कति लगेको गहना? 2 तोला गहना। अरू के के लिएर गयो?
अनि कपडाहरू लगाएको छन्, नानीको कपडा, आफ्नो कपडाहरू। अब नागरिकता चाहिँ लान पाएन हेर्नुहोस्, नागरिकता के अरे श्रीमतीको नागरिकता चाहिँ मैसँग थियो, ऊ त्यो नागरिकता चाहिँ लान पाएन।
हो।
अब के अरे भनौँ न
ए, नागरिकता लानु पाएन भनेपछि ऊ इन्डिया फसेको छैन अहिलेसम्म, बुझिसकेँ मैले। इन्डिया पुगेको छैन। इन्डियामा त अहिले त नेपालीलाई पास हुनको लागि बोर्डरमा त नागरिकता चाहिन्छ अनिवार्य अहिले, होइन?
हजुर हो, चाहिन्छ चाहिन्छ।
आधार कार्ड थियो कि थिएन?
श्रीमतीको आधार कार्ड थिएन, थिएन हजुर।
थिएन। त्यसो भने इन्डिया गएको छैनन्, यहीँ भेटिन्छ, पक्कै पनि भेटिन्छ। तपाईँहरू हामीले खोज्नुभन्दा, प्रहरीले खोज्नुभन्दा तपाईँहरू सम्पर्कमा आइहाले, छिट्टो आइहाले तपाईँहरूको भिडियोहरू आउँदैन, होइन? यदि तपाईँ आइहाल्नु भएन भने भिडियो चाहिँ आएको आएकै गर्छ, किनकि जो कोहीको पनि चाहिँ रहर हुँदैन मिडियामा आउनको लागि। उहाँलाई श्रीमतीको माया छ, बच्चाको माया छ, बच्चाको स्कुल छुटिसकेको छ है, आफ्नो खुन आफ्नो डल्लाको त माया हुन्छ। त्यस कारणले उहाँ बाध्यता भएर आज मिडियामा आउनुभएको छ। त्यस कारणले तपाईँहरू सम्पर्कमा आउनु होला पनि भन्न चाहन्छु। र अब तपाईँको ती जार भनौँ बुवा, होइन, जारै भनेर समाधान गर्दा हुन्छ।
हजुर
अब त कन्फर्मै उसले लगेको हो नि त, 100% हो नि त।
100% हो, 100% हो।
कसरी 100% हो? कसरी के छ?
उनीहरूको परिवारले के अरे यहाँ हामीलाई दिएको पनि छ, यहाँ के अरे अब नामहरू होइन, के अरे उनीहरूको परिवार पनि मलाई भेट्न आएका थिए हजुर।
ए आएको थियो, परिवारले दिएको हो कि यो फोटो?
जब यो फोटो पनि उनीहरूको परिवारले नै दिएको यो फोटो चाहिँ।
ओ, के भन्दै आउनुभएको थियो उहाँको परिवारहरू?
मेरो श्रीमती हराएको टाइम र यो धनबहादुर लिम्बू हराएको मिति एउटै हो हजुर।
एउटै हो।
समय
समय भनेको 4:25।
एउटै समय।
हजुर, एउटै समय, एउटै टाइम र एकै दिन फरार भएका उनी दुवैजना।
हो, परिवारले पनि तपाईँको श्रीमतीसँगै गयो भन्छ, तर अघि गाउँले चाहिँ हिँड्नु नसकी नसकी लगेको भनेर तपाईँले फोनमा हामीले भन्नुभएको थियो ती बुवाले।
हजुर हो, हजुर हो। बुवाले लट्ठी टेकेर अब के अरे भनौँ न के अरे होइन, लट्ठी टेकेर आउनु भएको रहेछ।
हो,
लट्ठी टेक्ने क्रममा के अरे आएर चाहिँ अब श्रीमतीको हात समायो गरी अब के अरे अब लिएर जानुभएको।
कस्तो लाग्छ हौ तपाईँलाई यो बुढेसकालको माया ममता? तपाईँलाई के यो चाहिँ कस्तो लाग्छ तपाईँलाई यो बुढेसकालको माया? अजम्बरी हुन्छ जस्तो लाग्छ?
बुढेसकालको माया त अब अजम्बरी त अब हुँदैन नै पक्कै पनि त्यो होइन, त्यो अब देखावटी माया मात्रै हो त्यो।
हो हो हो,
हेर्नुहोस्, अब 1-2 दिन राख्ने हो, त्यसपछि अब एक दुई हप्ता या 1-2 महिना राख्ने हो, त्यसपछि चाहिँ अब त्यही हो के अरे छोडिदिने बिचमा बिचमा लगेर अलपत्र पारिदिन्छ भनौँ न, अलपत्र।
छोडिदिने। कति रहर पनि लागेको, रहर पनि कति लाग्छ रहेछ बुढेसकालमा?
बुढेसकालमा अब के अरे मान्छेको सबभन्दा ठुलो कुरो मन हो, मनले कारणले गर्दाखेरि पनि अब के अरे अब त्यस्तो अब बुवाले त्यस्तो उपद्रव गर्ने काम गर्नुभयो होला सायद। तर यस्तो चाहिँ अब उपद्रव गर्ने काम नगर्नुहोस्, किनभने अरूको घर बिगारेर होइन, यसो अर्को घर यसरी नबिगारिदिनुहोस्।
कतिको दूरी टाढो तपाईँको चाहिँ जारको र तपाईँको घर दूरी कतिको टाढो छ?
3 किलोमिटर जति हो हजुर।
3 किलोमिटर। भनेपछि अब उहाँको परिवारले स्वीकार्दैन बाबैलाई?
उहाँको परिवारले स्वीकार्दैन अरे, कुनै पनि स्वीकार्दैन।
भोलि गएर भेटघाट हुँदा पनि तपाईँको चाहिँ राम्रै तपाईँको श्रीमती सही सलामत लिएर तपाईँलाई जिम्मा दियो भने भोलि गएर पनि ती चाहिँ तपाईँको जारसँग हेलो हाई हुन्छ, बजारतिर भेट्दा राम्रै सम्बन्ध हुन्छ तपाईँको कि हुँदैन?
हजुर। अब यस्तो हुन्छ, अब के अरे राम्रो सम्बन्ध भन्नाले पनि अब के अरे भेटघाट चाहिँ त्यति भेटिहाल्यो भने पनि अब त्यसो होइन, अब के अरे अब बोलीचाली त हुन्छ नै होला सायद अब, तर नराम्रो व्यवहार चाहिँ गरिँदैन।
गरिँदैन। ए
किनभने के अरे आफूभन्दा एजेड हुन् नि त, नराम्रो व्यवहार गर्नु हुँदैन।
हो,
भोलि कानुनको फन्दामा पर्नु राम्रो होइन नि त, भोलि एउटा समाजको अगाडि नराम्रो हुनु राम्रो होइन नि त।
हेर्नुहोस्
वर्षको राम्रै काम गर्नुपर्छ, नराम्रो काम कहिले पनि गर्नु हुँदैन।
तस्बिर आफै बोल्छ। हेर्नुहोस् को मान्छे कतिको सत्य छ, कतिको इमान्दार छ, कतिको बुझाकी छ भन्ने यस भिडियोमा तपाईँले जानकारी पाउनुहुन्छ। यी मान्छेको यी पीडामा हिँडिरहेको एकजना श्रीमानको जिन्दगीमा उहाँको जीवनमा थाहा पाइन्छ राम्रो मान्छे भन्ने। हेर्नुहोस् आज उहाँको यो इमान्दारिताले हेर्नुहोस् आफ्नो जारलाई पनि भेट्दाखेरि सम्मान गर्ने एकजना पाको बाबै भनेर हेर्नुहोस्, जो कोहीले पनि सौता स्वीकार्दैनन्, सौतासँग चाहिँ लुछालुछी हुन्छन्, जारसँग काटाकाट हुन्छन्, तर त्यस्तो व्यवहार गर्दिनँ भनेर उहाँले भनिसक्नु भएको छ। तस्बिर आफै बोल्छ, इमान्दारी भनेको यस्तो हुन्छ। त्यस कारणले हामीले मारामार गरेर पनि केही हुनेवाला छैन, भोलि कानुनको फन्दामा आफै फसिनेछ, आफै परिनेछ। त्यस कारणले अब तपाईँहरू लुकेर समस्याको समाधान हुँदैन, तपाईँहरू तुरन्तै सम्पर्कमा आउनुहोला र किन चाहिँ सम्पूर्ण त्यस ठाउँमा चाहिँ त्यहाँका समाजदेखि लिएर त्यहाँका अध्यक्ष सम्पूर्ण सचिवहरूसँग बसेर मेलमिलाप गर्नुहोला। अझै पनि स्वीकार्ने नै छ तपाईँको श्रीमानले है, र जारलाई पनि त्यस्तो नराम्रो नियतले नहेर्ने छ। त्यस कारणले तपाईँहरू चाँडै आउनुभयो भने एकदमै राम्रो हुनेछ, हो कि होइन?
हजुर हो, राम्रो हुनेछ। के अरे तपाईँहरू जहाँ लुकेर बस्नुभएको छ, जहाँ अवस्थामा हुनुहुन्छ तपाईँहरू आउनुहोस्। तपाईँहरूलाई के अरे त्यस्तो नराम्रो व्यवहार गरिँदैन, हेर्नुहोस् आउनुहोस्।
हो।
अब के अरे त्यही हो, गल्ती त तपाईँहरूले गरिसक्नु भएको छ। अब यहाँभन्दा उपद्रव, यहाँभन्दा अगाडि चाहिँ के अरे अब गल्ती नगर्नुहोस्। आफ्नो छोराछोरीसँग आएर के अरे मिलनसार भएर बस्नुहोस्, उपद्रव व्यवहार नगर्नुहोस्। तपाईँ हेर्नुहोस् जसोसुकै अब के अरे यहाँ अब मेरो श्रीमती लगेर एक त गल्ती गरिसक्नुभयो तपाईँहरूले होइन, अब तपाईँहरू अब आउनुहोस् भन्न चाहन्छु।
हो।
अब जेसुकै भए पनि
र तपाईँको श्रीमती भेट्नका लागि जति सक्दो यो भिडियो सेयर भयो भने, लाइक कमेन्ट भयो भने तपाईँको श्रीमती भेटिन्छ। तपाईँ जस्तो इमान्दारको श्रीमती भेट्नका लागि, तपाईँ जस्तो इमान्दारको बच्चा भेट्नका लागि सम्पूर्ण देश विदेशबाट हामीले हेरिराख्नु भएको छ, उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
जति पनि के देश विदेशबाट हेरिराख्नु भएको दाजुभाइ दिदी बहिनीहरूलाई यही भन्न चाहन्छु कि यो के अरे यो भिडियो चाहिँ जसले हेर्नुहुन्छ सेयर गरिदिनुहोस् र के अरे सबैलाई के सब्सक्राइब गरिवरी यो के अरे कुन अवस्थामा छन् त्यो पत्ता लगाइदिनुहोस् भन्न चाहन्छु।
पक्कै पनि हेर्नुहोस्, अब तपाईँहरू लुकेर छुपेर बस्न सक्नुहुन्न, तुरुन्तै सम्पर्कमा आउनुहोला, नत्र तपाईँको दिनमा 5वटा 6वटा झललललल लिम्बू र के थरी भन्नुभयो अर्को गोस्वामीको फोटो चाहिँ टलललल झलललल देखिन्छ है, होस गर्नुहोला र चाँडै सम्पर्कमा आउनुभयो भने त्यो फोटो तपाईँहरूको देखिँदैन।
लिम्बू र गोस्वामी।